नमस्कार। मेरो फेसबुकमा रहनुभएका सम्पूर्ण साथीहरूमा आज पनि फेरि लाइभ आएको छु र आज फेरि अर्को एकदमै मिठो गीत गाउने अवसर जुराइदिनु भएको छ। यति बेला म शिशिर डिजिटल रेकर्डिङ स्टुडियोमा छु र मैले भर्खरै भोकल काटिसकेको छु र जसमा चाहिँ हाम्रो लय ओमनाथ कुँवर दाईले गर्नुभएको छ। दाई बाहिर हुनुहुन्छ, सम्झिनु भयो, thank you so much. र शब्द सङ्कलन हाम्रो सुन्दर खनालले गर्नुभएको छ, थेगो राज भण्डारीको रहेको छ। हाम्रो चाहिँ यो गीतमा चाहिँ एकदमै सबैजना मिलेर चाहिँ गीत गर्नुभएको रहेछ, सबैजना मिलेकै राम्रो। अनि हाम्रो एरेन्जर, म्युजिक एरेन्जर यहीँनिर हुनुहुन्छ, अगाडि आइदिनु न।
हजुर नमस्ते।
पवन परियार हुनुहुन्छ, उहाँको स्वर पनि त्यतिकै राम्रो छ। एकचोटि केही बोलिदिनु न।
हाम्रो यो सन्ध्याजीको युट्युब ए फेसबुकबाट
युट्युब होइन, फेसबुक।
जतिले पनि हेरिरहनु भएको छ, अत्यन्तै सबैजना जुटिसक्नु भएको छ। एकचोटि नमस्ते, म पवन परियार।
र यसमा चाहिँ हामी स्वर चाहिँ हाम्रो जीवन सहयोगी र मैले दिएका छौँ अनि प्रस्तुतकर्ता पनि हाम्रो जीवन सहयोगी नै हुनुहुन्छ। पहिलो कोसेली ल्याउन खोज्नु भएको। अलिकति सुनाउँछु, कस्तो लाग्छ, राम्रो लाग्यो भने सेयर गरिदिनु होला।
भएछु आज आँसुको धनी, बाँड्दै हिँड्थे मिली त त्यो पनि, सायद तिमीलाई मै होला चोखो माया गर्ने। बाचा कसम तोडेर गयौ नि, सँगै जिउने मर्ने। आँसुको धनी बाँड्दै हिँड्थे मिली त त्यो पनि, सायद तिमीलाई मै होला चोखो माया गर्ने। बागै जिउने मर्ने, बाचा कसम तोडेर गयौ नि, सँगै जिउने मर्ने।
बाचा कसम तोडेर गयौ नि सँगै जिउने मर्ने, यो चाहिँ एकदमै पुरानो भाकाहरूको याद आइरहेछ मलाई। एकदमै राम्रो गर्नुभएको छ। सबैजनाले यहाँ मलाई प्रतिक्रिया दिनुभएको छ, मैले हेरिरहेको छु। लाइभ बसेको बेला फोन आयो भने चाहिँ मन दुख्छ। र यहाँ रेकर्डिङ चाहिँ हाम्रो यता हुनुहुन्छ वीरेनजीले।
वीरेन।
नमस्ते, गीत निकै नै राम्रो छ। सबैले प्रतिक्रिया दिनु होला, हौसला थपिदिनु होला भन्न चाहन्छु।
फेरि दाईहरूले विदेशबाट गरेको कामहरूलाई मैले नकार्न पनि सक्दिनँ र उहाँहरूले लाइभ बस्नु बहिनी भन्नुहुन्छ। उहाँहरूको गीत एकदमै राम्रो छ, गाउने अवसर पाएको छु, thank you. अहिले चाहिँ बिदा हुन्छु, नमस्ते।